हेलो नमस्ते सम्पूर्ण पचाल झरनावासीहरू। हामीले अस्ति भर्खरै 25 गते शनिबारका दिन हामीले पचाल झरना गाउँपालिकाको प्राङ्गणमा हामीले एक प्रकारको युवा भेला गरेका थियौँ। त्यहाँ करिब 100 जनाभन्दा माथिको भेलाबाट चाहिँ एउटा औपचारिक ढङ्गले एउटा भेला सम्पन्न भएको छ। उक्त भेला गर्नुको योजना तपाईँहरूलाई थाहा छँदैछ। पचाल झरना गाउँपालिकाको व्यथितिको विषयमा र पचाल झरना गाउँपालिकामा अब आउने सम्भावनाहरूको विषयमा हामी युवापन्थीबाट गर्न सकिने काम कारबाहीहरूको विषयमा हामीले केही भेला अथवा छलफल गरेर हामी निष्कर्षमा पुगेका छौँ। अब चाहिँ हामी पचाल झरना गाउँपालिकाभित्रका जुनसुकै पार्टीमा आबद्ध होस्, हामीलाई त्यो पार्टीसँग सरोकार होइन कि अब चाहिँ हामीले पचाल झरना गाउँपालिका बनाउनको लागि हामी सम्पूर्ण युवाहरूको एकरूपता देखिन जरुरी छ भन्ने हिसाबले हामी सबैजना युवा साथीभाइहरू चाहिँ एकरूपता हुनुपर्छ भन्ने हिसाबले हामीले यो भेला आयोजना गरेका थियौँ र भइयो पनि। र कम्तीमा पनि पहिलो चरणको भेलामा 100 जना प्लस मान्छे हुनु भनेको, 100 जनाभन्दा माथि मान्छेको उपस्थिति हुनु भनेको यो सानोतिनो भेला चाहिँ होइन, सानोतिनो सङ्गठन होइन भन्छु म चाहिँ। किनकि एउटा एक्लो प्रयासले गर्दै गर्दाखेरि, एउटा आँट गर्दै गर्दाखेरि सयौँ मान्छेहरूले अहिले साथ दिनुभएको छ। यस्तै खालको साथहरू र हामीले राम्रो कर्म गर्दै गयौँ भने हजारौँ मान्छेहरूको भेला पनि हामीले पार्न सक्नेछौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु, एकदमै ढुक्क छु। यसै कारणले गर्दा जुन पचाल झरनाका व्यथितिहरू र सम्भावनाहरूका विषयमा छलफल त गरियो, हामीले तिसौँ बुँदाहरू कमी कमजोरीहरूका विषयमा तिसौँ बुँदाहरूमा छलफल गऱ्यौँ र त्यो तिसौँ बुँदाहरूका विषयमा चाहिँ अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अब हामीले यो विषयमा छलफल गर्नुपर्छ, हामी निरन्तरता दिनुपर्छ। त्यही कारणले गर्दा हामीलाई एउटा प्रत्येक वडाबाट दुई दुईजना एउटा राम्रो मान्छे, पार्टीभन्दा माथि उठेर पनि काम गर्न सक्ने खालको मान्छे र आफ्नो गाउँ अथवा टोल निर्माणको लागि अथवा हाम्रो सकारात्मक बाटोमा लिनको लागि चाहिँ सकारात्मक भूमिका खेल्न सक्ने मान्छे हामीलाई प्रत्येक वडाबाट दुई दुईजना साथीहरू चाहिएको छ। त्यही भएर सम्पूर्ण पचाल झरना गाउँपालिकाका 1 देखि 9 नम्बर वडाका जतिजना पनि पचाल झरना प्रेमी जतिजना पनि हुनुहुन्छ, कृपया हामीसँग जोडिन सक्नुहुन्छ। अब चाहिँ अबका दिनमा यो अन्याय अत्याचार जस्ता कुराहरू चाहिँ हामी सहेर बस्ने अवस्था छैन। हामी युवापन्थीले हामीले आवाज उठाउन सकेनौँ भने भोलिका दिनमा सधैँभरि यस्तै भइनेछ, सधैँभरि अरूको पैताला मुनि भइनेछ र दबेर बसिने अवस्था हुनेछ। अरूले चाहिँ लाखौँ रुपियाँ खाइरहने, भ्रष्टाचार गरिराख्ने, हाम्रो पचाल झरनालाई सिद्ध्याइराख्ने र हामी चाहिँ हेरेर बस्ने अवस्था नगरौँ, यस्तो अवस्था सिर्जना नगरौँ। त्यही भएर सबैजना साथीहरूलाई आह्वान गर्दछु कि हाम्रा जुन एजेन्डाहरू कुनै पार्टीगत होइनन्, हामीले पचाल झरना गाउँपालिका बनाउनको लागि यो सोच राखिरहेका छौँ। यो सोचलाई चाहिँ तपाईँहरूले सबैजनाले साथ दिनुपर्छ भन्न चाहन्छौँ। कुरा गर्दै गर्दाखेरि आर्थिक हिसाबको पनि कुरा आउला। आर्थिक हिसाबको कुरा गर्दाखेरि म विगत 4 वर्षदेखि अधिकृत लेभलभन्दा माथिल्लो तहको स्यालेरी खाइरहेको छु। मैले सुर्खेतमा एउटा जग्गा पनि किन्न सकेको छैन र पालिकामा एउटा सामान्य कर्मचारी अथवा सामान्य करारको कर्मचारीले सुर्खेतमा घर लगाएर ठुल्ठुला दुई तला, 3 तला, 4 तलाको घर लगाइसकेको छन् भनेपछि यो बजेट कहाँबाट आउँछ तपाईँहरूले अनुमान गर्ने कुरा हो। ए फलानाले खायो, अब त्यसले सक्यो खायो, हामी के गरौँ त भन्ने खालको मानसिकता नराख्नुहोस्, किनकि हामीलाई चुसेर उनीहरूलाई मोटाउन दिनु हुँदैन, उनीहरूलाई मौलाउन दिनु हुँदैन भन्ने कुरा हामीले सोच्नुपर्छ। समयमा हामीले सोचेनौँ भने हामी एकदमै ठुलो दुर्घटनामा पर्न सक्छौँ। त्यही भएर सम्पूर्ण ठाउँको युवाहरू यसरी एकजुट हुन जरुरी छ। पचाल झरना गाउँपालिकामा 20 गतेको जुन हामीले एउटा वडा कार्यालयको हाम्रो वडा तहको भेला गरेका थियौँ, त्यसमा पनि लगभग कम्तीमा पनि 50-60 जनाभन्दा माथिको उपस्थितिमा हामीले एउटा सामान्य छलफल गऱ्यौँ वडाको विषयमा। र पालिकामा पनि हामीले 25 गते पालिकामा युवा भेला गरेका थियौँ। त्यो युवा भेलामा पनि कम्तीमा पनि 100-150 जनाको उपस्थिति भयो। यसले चाहिँ हामीलाई एकदमै ऊर्जाशील बनाएको छ। हामीलाई अब चाहिँ युवापन्थीहरूले चाहिँ एकरूपता हुन खोजिरहेको छ है। अब चाहिँ सपोर्ट गर्ने माहौल बन्ने छ। अब चाहिँ हामी युवापन्थीहरूले चाह्यौँ भने चाहिँ हामीले पचाल झरनाको मुहार छिट्टै फेर्न सक्छौँ भन्ने खालको एउटा उदाहरणीय काम पनि बनेको छ। र पचाल झरनामा भएका विभिन्न व्यथितिहरूको विषयमा खबरदारी गर्नलाई र हातेमालो, कामको विषयमा हातेमालो गर्नको लागि हामी सबैजनाको आवश्यकता पर्छ। उहाँहरूलाई एक्लो जिम्मा छोडेर हुँदैन। त्यही भएर चाहिँ हामी सबैजनाले खबरदारी प्लस सहयोगको लागि हामी सबैजनाले एकजुट हुन जरुरी छ साथीहरू। त्यही भएर चाहिँ यो भिडियो तपाईँहरूलाई सम्प्रेषण गर्दैछु। कृपया सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। जतिजना हुनुहुन्छ कृपया सकेसम्म उपस्थिति भएर त्यहाँका कमी कमजोरीहरूलाई बाहिर ल्याएर तपाईँहरू पनि यसरी नै आवाज उठाउनुहोस् होइन। नत्र भने सक्नुहुन्न भने कृपया यो भिडियोलाई सेयर गरेर भए पनि लाखौँ मान्छेको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद, बाई बाई, नमस्कार, शुभरात्रि।